लमजुङको सदरमुकाम बेसीशहर नगरपालिका वडा नम्बर 2 भकुण्डेमा हुँदै आएको खानेपानी अभाव र समस्याको दीर्घकालीन समाधान भएको छ। बढ्दो सहरीकरणका कारण केही समय पहिले मात्रै खानेपानीको समस्या भोग्दै आएका उपभोक्ताहरूलाई नगरपालिकाको साझेदारीमा चोइस नेपाल नामक गैर सरकारी संस्थाले घर घरमै धारा निर्माण गरेको छ।
केही समय पहिला खानेपानीको अवस्था गाउँमा टोल टोलमा एकवटा धारा र सबै पाइपहरू जोडेर तानातान गर्ने एकदम समस्या थियो। अहिले चोइस नेपाल र बेसीशहर नगरपालिकाको संयुक्तमा एउटा खानेपानी अवस्था रेडी भएको छ, जोडिएको छ। यसले लगभग 300 धारा जोडिएको छ र 3000 लगभग आसपासको लाभग्राहीले पाएका छन् यसको सुविधा।
खानेपानी आयोजनाको निर्माण सम्पन्न गर्नका लागि चोइस नेपालले 1 करोड 44 लाख, नगरपालिकाको 3 लाख सहित वडा कार्यालयबाट 10 लाख र स्थानीय उपभोक्ताहरूको नगद र श्रमदान गरी 37,45,000 गरी कुल 1 करोड 91 लाख 45 हजार रुपियाँको लागतमा खानेपानी आयोजना सम्पन्न भएको हो।
चोइस नेपाल संस्थासँग सहकार्य गरेर उहाँहरूले 1 करोड 44 लाख रुपियाँ उहाँहरूले सहयोग गरेर एक घर एक धारा खानेपानी सञ्चालन गरेका थियौँ र हामीलाई बेसीशहर नगरपालिकाले 10 लाख रुपियाँ बराबर सहयोग गर्नुभयो। त्यस्तै हाम्रो यहाँको उपभोक्ताहरूले 37,45,000 रुपियाँ हामीले आर्थिक सङ्कलन गरी हाल अहिले हामीले चाहिँ यस कार्यको सम्पन्न गरिसकेका छौँ।
वृहत खानेपानी आयोजना सम्पन्न भएसँगै नगरपालिकाले लिएको एक घर एक धारा अभियानले ठूलो सहयोग पाएको छ।
यसले चाहिँ बेसीशहर नगरपालिकाको एक घर एक धारालाई ठुलो सहयोग गरेको छ। किनभने वडा नम्बर 3 मा अब करिब करिब एक घर एक धारा पुग्ने क्रममा छ, सम्पन्न हुने क्रममा छ। बेसीशहर नगरपालिकाको वडा नम्बर 10 र वडा नम्बर 11 बाहेक अन्यत्र एक घर एक धाराको व्यवस्था करिब करिब सम्पन्न भइसकेको अवस्था छ।
आयोजनाको एस्टिमेटमा 2 करोड भन्दा बढी लागत लाग्ने अनुमान गरिए पनि उपभोक्ताको क्रियाशीलता र स्थानीय स्रोत साधनको उपयोगले कम खर्चमा आयोजना सम्पन्न गर्न सकिएको उपभोक्ता समितिको ठहर छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।